मेरो अस्तिको बिरुवाहरू यस्तो यस्तो भइसक्यो, अब हरियो हरियो है, यस्तो फुलिरहेको छ है, दामी हुँदैछ है बिरुवाहरू चाहिँ। अब फेरि यहाँ अर्को क्यारेटहरू राख्नुपर्ने छ, यसरी ठ्याक्कसँगले इस्कुसको बिरुवा यस्तो टक्कसँगले राखेको छ। अब यहाँनिर क्यारेटहरू नि राख्नुपर्ने छ चट्टसँगले। अब यहाँ त्यही भएर बिरुवा यता टमाटरहरू यस्तो हुँदैछ, मजाले हरियो हुँदैछ। बाहिर त हुस्सु लागिरहेछ हल्का। यो चाहिँ कफीको कलमी गरेर गरेको बिरुवाहरू, यो पनि झारले सिर्किलाउँदैछु, पलाउँदैछ दामी दामी ग्राफ्टिङ भन्छ नि, टक टक पलाउँदैछ। यो पनि दामी छ, राम्रो पलाइरहेछ। ए दामी पलाउँदैछ ठ्याक ठ्याक लासी। यो छ लगभग 1000 बोट जस्तो होला, 500 700 700 लगभग 700 देखि 1000 बोट छ यो। यो खालको एकदम दामी छ। अब यसको पनि बिक्री वितरण हुन्छ। सुरुवातमा कस्तो हुन्छ भने कोही त्यति राम्रो राम्रो आइसकेको छ, यहाँ हुँदैछ टक टक हरियो हरियो है। तर झारले पनि डिस्टर्ब गर्छ, यसलाई क्लियर गरिदिनु पर्ला। ल क्लियर बनाएँ, कफीको झारहरू सबै क्लियर भयो। हेर्नु त झारहरू आमामामा यस्तो पलाएर यसको जुम्रा लिखा के के भन्छ उडुस उडुस सबै क्लियर गरिदिएँ। क्लियर बनाएर पनि पानी छिट्ने काम सफल भयो। ए पानी छिटिसकेको सबै छिटिसक्यो। अनि अब क्यारेट यसरी क्यारेट पनि राख्यो यहाँ पनि विशेष खालको। त्यस पछाडि यहाँ झन् विशेष त यहाँनिर खतरा छ, यहाँ 500 1000 झाङ जस्तो यहाँ उम्रिन्छ। अब एकदम विशेष खालको यहाँ हालियो यसरी है।